यो 14 नम्बर वडालाई डुबानबाट बचाउनलाई म काठमाडौँ महानगरपालिका नगरसभा सदस्य मार्फत, प्रमुख मार्फत 14 नम्बर वडालाई बचाउन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी।
नमस्कार सबैमा। काठमाडौँ महानगरपालिकाको 17औं अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू, उपप्रमुख सुनिता डङ्गलज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरी साथीहरू, पत्रकार मित्रहरू, सबै 14को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र नगरसभाको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले डुबान सम्बन्धी कुरा राख्न चाहेँ। वडा बल्खु खोला, बागमती खोला, करखुसी मार्ग, मनमती खोला, करखुसी खोलाले घेरिएको वडा पर्दछ। त्यसकारण यो बाढी हुने समयमा सदा चाहिँ सधैँ वर्ष डुबानमा परिरहेको हामी सबैले देखेको अवस्था हो। गत साल असोज 12 गते काठमाडौँ महानगरपालिकाभित्र डुबान पर्ने सबभन्दा बढी डुबान पर्ने क्षेत्र 14 नम्बर वडा भन्ने कुरा लाग्छ। त्यसकारण यो 14 नम्बर वडालाई डुबानबाट बचाउनलाई म काठमाडौँ महानगरपालिका नगरसभा सदस्य मार्फत, प्रमुख मार्फत 14 नम्बर वडालाई बचाउन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो कुरा किन राखेँ भन्दा विशेषतः यो डुबानले कुलेश्वर एरिया, जनपथ मालपोती एरिया, कुलेश्वर एरिया, करखुसी खोला पूर्ण रूपमा डुबान भएको, एक एक तलासम्म डुबेको तपाईँ हामी सबैले अनुभूति नै गरेका छौँ। तपाईँहरूले अहिले पनि युट्युबमा, गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। हामीले त्यस क्षेत्रमा त्यहाँका जनतालाई उद्धार गर्न डुङ्गा लगेर उद्धार गर्नुपर्ने हामी सबैले अनुभूति गरेका छौँ। त्यसकारण त्यति बेला पनि मैले माग गरेका थिएँ, काठमाडौँ महानगरपालिकाले डुङ्गा किन्नुपर्छ। त्यो डुङ्गा किन किन्नुपर्छ भन्दा व्यस्त सडक बल्खुबाट दक्षिणकाली जानेतर्फ त्यो व्यस्त सडक, प्रमुख सडकमा नै हामीले डुङ्गा चलाएर चाहिँ उद्धार गर्नुपर्ने हामी सबैले देखेका छौँ। त्यसकारण काठमाडौँ महानगरपालिकाले डुङ्गा किन्नुपर्छ भनेर मैले प्रस्ताव पनि राखेको थिएँ। र अहिले भर्खरै हाम्रो नम्बर वडाबाट त्यहाँका जनता, म लगायत वडा सदस्यहरू मिलेर यो अधिकार सम्पन्न बागमती भन्ने अफिसमा हामी गयौँ। त्यस ठाउँ डुबान परेको छ। बागमती अधिकार सम्पन्न बागमतीले के काम गरिरहेको छ त त्यो डुबान प्रभावित क्षेत्रलाई त्यो डुबान हुन नदिन भन्नलाई उहाँबाट कुनै स्पष्ट जवाफ आएको हामीले पाएनौँ। र हामीले काठमाडौँ महानगरपालिकाबाट बजेट विनियोजन गरेर वडा कार्यालय मार्फत त्यस क्षेत्रमा जनपथ स्कुल मालपोती एरियामा हामीले त्यस डुबानलाई, त्यस क्षेत्रलाई डुबानबाट बचाउनलाई 1 मिटर पर्खाल, जुन चाहिँ खोलाबाट चाहिँ 1 मिटर पर्खाल लगाएर चाहिँ हामीले डुबानबाट बचाउन हामीले जब काम सुरु गऱ्यौँ, अधिकार सम्पन्न बागमतीले त्यो क्षेत्र हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, त्यसकारण तपाईँहरूले त्यसमा केही संरचना बनाउन पाउनुहुन्न, तपाईँहरूले हामीसँग सहमति लिएर मात्रै बनाउन पाउनुहुन्छ। त्यसकारण अविलम्ब यो कार्य रोक्नु भनेर चाहिँ काठमाडौँ महानगरपालिका केन्द्रलाई, सार्वजनिक निर्माण विभागलाई तुरन्त काम रोक्नु भनेर पत्र पठाइयो र त्यस अन्तर्गत बोधार्थ 14 नम्बर वडालाई पठाइयो। त्यसकारण मैले विनम्र अनुरोध गर्न चाहन्छु, प्रमुख मार्फत, उपप्रमुख मार्फत चाहिँ त्यस बागमती अधिकार सम्पन्न बागमतीलाई कोअर्डिनेसन गरेर त्यस क्षेत्रका 14 नम्बर वडाका वासीलाई डुबानबाट बचाउनको लागि चाहिँ हामीले त्यहाँ पर्खाल निर्माण गरेर त्यो ठाउँमा चाहिँ हामीले त्यो छेक्न सक्यौँ भने त्यस क्षेत्रमा भएका जनतालाई बचाउन सक्छौँ। किनभने निश्चित रूपमा अब आउने बाढीले त्यस क्षेत्र पक्कै पनि डुब्नेछ। तपाईँहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, तपाईँ हेर्नुहोला, अब पनि बाढी आयो भने, पानी पऱ्यो भने सबभन्दा पहिला त्यस क्षेत्रमा चाहिँ डुबान पर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यसकारण तपाईँ समक्ष अनुरोध गर्दै अधिकार सम्पन्न बागमतीलाई चाहिँ तपाईँहरू मार्फत कोर्नेस गर्ने र त्यस क्षेत्रलाई चाहिँ डुबानबाट बचाउन अनुरोध गर्छु। किनभने बेलुका बाढी आयो भने त्यस ठाउँमा पक्कै पनि साना बालबालिका देखेर मैले भनिहालेँ, एक तलासम्म डुबेको अवस्था, सयौँ इबी गाडीहरू डुबेको अवस्था, विभिन्न गाडीहरू डुबेको अवस्था र बल्खु क्षेत्रमा रहेका तरकारी बजार डुबेको अवस्था तपाईँ हामी सबैले अनुभव गरेका छौँ। त्यसकारण मैले यो अनुरोध गरेँ। दोस्रो कुरा, काठमाडौँ छिर्ने हाम्रो नाका प्रमुख रूपमा 14 वडाभित्र पर्छ र हामी काठमाडौँ प्रवेश गर्दै गर्दा बाहिरको क्षेत्रको काठमाडौँ जिल्लाभन्दा बाहिरका जिल्लाहरू चाहिँ प्रवेश गर्दै गर्दा 14 नम्बर वडाबाट छिर्दाखेरि चाहिँ हाम्रो ठाउँमा पहिले पुरै सोल्टी मोडसम्म र बल्खुसम्म र यता ज्ञानोदय पुलसम्म पूर्ण रूपमा अन्धकार भएको हामी पाउँछौँ। तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, हाम्रो मेयरज्यू उपमेयरज्यूहरूले पनि अनुभव गर्नुभएको होला। त्यस क्षेत्रमा पूर्ण रूपमा अन्धकार छ, बत्तीको व्यवस्था छैन भन्ने बेला महानगर भन्छौँ, तर बेलुका त्यहाँ एउटा पनि बत्ती नभएको कारणले विभिन्न दुर्घटना भएको अवस्था हामी सबैले चाहिँ अनुभूति गरेका छौँ। अर्को कुरा, अहिले यो पार्किङको विषय अहिले साथीहरूले पनि उठाउनु भयो, मैले पनि केही कुरा उठाउन चाहेँ। कालीमाटीबाट बल्खुसम्म त्यस क्षेत्रमा भएका व्यवसायहरू अहिले धराशायी हुँदैछन्। त्यस ठाउँमा विशेष कार्यदल बनाएर उचित ठाउँमा कहाँ पार्किङ गर्न सकिन्छ, हामीले नीति त पास गरेँ भनेका छौँ, ब्ल्याक टपमा चाहिँ हामीले चाहिँ पार्किङ गर्न पाइँदैन भनेर नीति पास गर्ने कुराहरू चाहिँ आएको छ। त्यो नीति पास गरेको छ भने त्यसलाई पनि विचार गरेर हामीले कुनै कार्यदल बनाएर त्यस ठाउँमा व्यवसाय बाँच्छ भने त्यस ठाउँमा चाहिँ हामीले चाहिँ जस्तो काठमाडौँ महानगरपालिका वडा कार्यालय, हाम्रो ट्राफिक व्यवस्थापन विभाग छ, उनीहरूसँग चाहिँ बसेर हामीले चाहिँ एउटा समिति बनाएर त्यस ठाउँमा निश्चित समयमा हामीले पार्किङ राख्न सक्यौँ भने त्यस ठाउँमा व्यवसाय धराशायी भएको व्यवसायलाई हामीले केही पनि उद्धार गरेर केही व्यवसायलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसकारण पुनः एकपटक मैले के दोहोऱ्याएँ भने मेरो 14 नम्बर वडालाई बाढीबाट बचाइदिन पनि सादर अनुरोध गर्दै।